साथीहरू समयको परिस्थितिले कहाँ कहाँ हावाले जस्तै उडाएर लैजाने रहेछ क्यारे। अब बालापनका साथी भन्नु नै तिमी र म मात्र बाँकी रह्यौँ। पत्र मार्फत यसरी नै सम्झिराख्नु ल। हेर त समय कस्तो बलवान रहेछ। अब त ती हाम्रा मिठा मिठा क्षणहरू सम्झनामा मात्र सीमित रह्यो। ती पुराना हाम्रा रमाइला क्षणबारे पत्रमा खुलाएकी रहेछौ। मलाई साँच्चीकै कस्तो ती रह्यो। ती पुराना हाम्रा रमाइला क्षणबारे पत्रमा खुलाएको रहेछौ। मलाई त साँच्चीकै कस्तो ती समयका क्षणहरू मेरा यी आँखाभरि झलझली याद बनेर आउँदा आँखाबाट आँसु कति बेला झऱ्यो पत्तै भएन। अस्ति खेतको बाटो झर्दै गर्दा पुछार घरे तिम्रो ठुलो दाईसँग भेट भएको थियो। तिम्रो बारेमा कति मन खोलेर कुरा गर्यौँ। ठुलो दाईले तिमीलाई सम्झिराख्नु भएको छ र तिमी छिट्टै आउने खबर खै कताबाट सुन्नु भएछ। त्यसैले तिम्रा लागि ठुलो भाउजूले मनपर्ने गुन्द्रुकको अचार बनाएर राख्नु भएको छ।